ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
घरेलु उद्योग महोत्सव 2064 राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा ग्रामीण पर्यटन तथा ग्रामीण ऊर्जा प्रणाली प्राविधिकको राष्ट्रिय प्रदर्शनी भृकुटी मण्डपमा आजदेखि सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको उद्घाटन समारोहमा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्र वीर मालाकारले वित्तीय संस्थाहरूले घरेलु तथा साना उद्योगहरूलाई ऋण उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो।
र हामीले एउटा सरकारलाई कुनै किसिमको सहयोग खोजिरहेका छैनौँ। एउटा सहजीकरणको बाटो अप्नाएर हाम्रा ग्रामीण उद्योगको विस्तारको लागि यस्ता कार्यक्रमहरू ल्याइदियोस् जसले चाहिँ कृषि क्षेत्रको विकासमा यसले चाहिँ सहयोग हुन सकोस्। र आधुनिक प्रविधिको प्रयोग गरेर नेपाली ग्रामीण क्षेत्रको उत्पादनलाई चाहिँ अझ गुणस्तरीय बनाउने र एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो वस्तुहरूको पहुँचलाई अगाडि बढाउने र यो डिप्लोमेटिक इकोनोमिक डिप्लोमेसीको माध्यमद्वारा हाम्रा राजदूतहरूलाई चाहिँ नेपाली वस्तुहरूको पहिचान दुई देशहरूमा गएर प्रवर्धन गर्ने कार्य पनि अगाडि लानुपर्छ भन्ने हामीले मान्यता सधैँभरि राख्दै आइरहेका छौँ।
महोत्सवमा 116 भन्दा बढी स्टलहरू रहेका छन् भने सम्पूर्ण स्टलहरूमा घरेलु उद्योगका सामग्रीहरू राखिएका छन्। हाल नेपाल अधिराज्यभरि 1,26,000 घरेलु उद्योगहरू दर्ता भइसकेका छन् भने 10% भन्दा बढी जनशक्ति घरेलु उद्योगमा काम गरिरहेका छन्। नेपाल घरेलु उद्योग विकासको गति राम्रो हुँदै गएको भए पनि हालसम्म उद्योग सम्बन्धी ऐन नबनेकाले घरेलु उद्योग सम्बन्धी ऐन बनाउन घरेलु उद्योग व्यवसायीहरूले माग गरेका छन्। सञ्जीव बगाले, ANA.com.np।